आज यहाँ जतिजनाले हाम्रो न्युज हेरिरहनु भएको छ, तपाईँहरूले सुनिहाल्नुभयो। हामी शान्ति बस्तीको जति पनि युवाहरू छ, जतिले हामीले जतिको विश्वास आउने बीजेपीएम पार्टीका श्रीमान श्री अनुप गदालज्यू, जसलाई चाहिँ हामी युथ आइकन मानेर उहाँले जस्तो कदम राख्नुभयो दुधेमा, जसरी हामीलाई युथहरूलाई पक्रेर हिँड्नु हुँदै थियो, उहाँ आज कता कता युवाहरूको कदर नभएको जस्तो लाग्नु थाल्यो। हामीलाई लाग्यो कि सायद के अब पहाडमा युवाहरूले अनुप गदाल जस्तो युवालाई के पहाडमा काम गर्नु लागि पार्टीले छोड्दैन, सबै कुरा अनुप गदाल जस्तो युवाहरू सबै जग्गा जन्मिन्छ भनेर हामीले सोचेको थियौँ, तर भएन। अनुप गदाललाई अलिकति पछाडि धकेलेको जस्तो लाग्यो हामीलाई। त्यही कारणले गर्दाखेरि अनुप गदालज्यू अनि सुदर्शन सुब्बाले जुन चाहिँ प्रकारले हाम्रो शाखा गठन गरेको थियो, त्यो शाखा गठनलाई हामीले आजदेखि विघटन गरेर अब उहाँहरूको के जे निर्देश हुन्छ आउने समयमा उहाँको के निर्देश हुन्छ, किनभने अनुप गदालज्यूले त हजुरलाई भन्नुभएको छ हामी बीजेपीएम पार्टीमै बस्छौँ भनेर। उहाँले जबसम्म हामीलाई जबसम्म उहाँले केही अर्डर दिनु हुँदैन, केही भन्नु हुँदैन, तबसम्म हामी यहाँ आज आउने पार्टीको कुनै पनि गतिविधिमा भाग नलिई शान्तिसँगले बस्ने हामी यहाँनिर निर्णय गरेको छौँ।
अच्छा, त अनुप गदालकै अब निर्देशमा तपाईँहरू चल्ने, अनुप गदाल यदि एक्टिभ भयो भने तपाईँहरू पार्टीमा एक्टिभ हुने है, अनुप गदालले यदि रिजाइन दिनु भने तपाईँहरू रिजाइन दिने?
रिजाइनको कुरा छैन यसमा। सुन्नुहोस् है, अब अनुप गदाल जस्तो युवाको जब कदर हुँदैन भने आउने जेनेरेसन, आउने हाम्रो भविष्यको हामी जस्तो हाम्रो युथहरूको के कदर होला त? यो प्रश्न छ नि त पहाडलाई त, हाम्रो गाउँको हाम्रो साथीहरूको यही प्रश्न छ नि त। जब एउटा प्रतिभाशील युवाले कार्यरत युवाको त भ्यालु नभएको जस्तो हामी देखिँदैछ भने अब हाम्रो के होला? यो क्वेसन हो नि त। समयले के माग्ला?
होइन, ठिकै छ। मतलब अनुप गदाल पनि अहिले केही समयदेखि आफ्नो एक्टिभिटिजदेखि टाढै बसेको छ है।
हजुर।
त्यसै कारण तपाईँहरू पनि जबसम्म अनुप गदाल एक्टिभ हुँदैन तपाईँहरू पनि त्यतिन्जेल तपाईँहरू पनि एक्टिभै नहुने। अब अनुप गदाल एक्टिभ भयो भने तपाईँहरू पनि एक्टिभ हुने।
हजुर हजुर हजुर, उहाँको भिजन मन परेन नि म त मैले उहाँ हामीले कतिजनाले साथीहरूले उहाँको भिजन र अनित थापाज्यूको भिजनलाई उहाँले जसरी हामीलाई, मैले पहिला पनि भनेको थिएँ, जसरी हामीलाई हाम्रो सामु राख्नुभयो त्यही अनुसारले चाहिँ हामी उहाँसँग जोइन गर्न बीजेपीएम पार्टीमा गएको हौँ हामी।
अच्छा, पार्टीलाई भन्दा तपाईँहरूले चाहिँ अनुप गदाललाई हेरेर चाहिँ पार्टीमा अगाडि बढ्नु भएको
हजुर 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 हजुर।
है।
आज रिजाइन गरिने तपाईँहरूले निर्णय लिनुभयो, यसको जानकारी माथि खरसाङ या दार्जिलिङ पार्टी कार्यालयमा पुऱ्याउनु भएको छ?
पुऱ्याएको छैनौँ हामीले।
यो मिडिया मार्फत।
हजुर हजुर।
के चाहनुहुन्छ तपाईँ, उहाँलाई फेरि त्यही पद दिएजाओस् भनेर चाहनुहुन्छ कि अब तपाईँहरूको दोस्रो कार्यक्रमहरू के रहने?
अब त्यो त पार्टीको माथिबाट निर्देश के हुन्छ, अब त्यो त हामी अहिले समय आउँछ हरेक कुरा गर्ने, तपाईँहरूलाई फेरि बोलाएर हामी फेरि भन्नेछौँ कि समयको माग के हुनेछ।
अब युवाहरू अलग्गै एउटा गठन गर्नुहुन्छ, हजुरले राजीनामा दिनुहुन्छ, यसरी पार्टीलाई पनि त अलिकति नोक्सान भएको जस्तो फिल त है जनताले पनि गरिरहनु भएको छ। तपाईँहरूले पार्टीलाई माया गर्नुको लागि चाहिँ दोस्रो कदम चाहिँ के चाल्नुहुन्छ?
हेर्नुहोस् है, पार्टीलाई माया गर्नु लागि हामीले माया गरेरै, पार्टीलाई माया गरेरै पहिलादेखिको पार्टीलाई हामीले माया गरेर आजसम्म आएको हौँ। पार्टीले अलिकति कदर नगरेको जस्तो लागेर नै हामी पार्टी छोडेको होइनौँ, हामी अलिकति पछाडि एक कदम पछाडि राखेर बसेको।
यो निर्णय हजुर सम्पूर्ण टोलीकै हो कि तपाईँहरूको गाउँको युवा भाइहरूको?
हामी सबैजना हामी सल्लाह गरेर सम्पूर्ण टोलीकै यही सल्लाह हो कि हामी एक कदम अगाडि राख्नुभन्दा अगाडि अब चाहिँ सोचौँ कि एक कदम अगाडि राख्नुभन्दा अलिकति पछाडि बसेर हेरौँ माहौल के हुन्छ।
जिटिए प्रमुख अमितज्यूलाई केही निवेदनहरू गर्न चाहनुहुन्छ कि?
हेर्नुहोस् है, उहाँको भिजन एकदमै राम्रो छ। अब बिचमा के हुँदैछ कसो हुँदैछ उहाँले जानिहाल्नुहुन्छ। उहाँ हामीभन्दा धेरै बुझ्ने ज्ञानी व्यक्ति हुनुहुन्छ, जसले पहाड चलाइरहनु भएको छ। हामी जस्तो कति युवाहरू उहाँलाई भेट्नु जान्छन्, हामी जस्तो कति युवाहरू छन्, तर सबै युवालाई एकत्रित राख्नु लागि म यति भन्न चाहन्छु, कुनै पनि युथ आइकन होस् या युथलाई गठन गरेर राम्रोसँगले पार्टी चलाएर पार्टीको धरातल मजबुत पार्ने मान्छेलाई जसरी पनि होस् उहाँलाई कार्य अगाडि गर्नु लागि उहाँले प्रोत्साहन दिनुपर्ने हो भन्ने चाहिँ हाम्रो विश्वास हो।